Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा। आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा सधैँ जसो हामीले एकजना अतिथि निम्ताएर उहाँसँग दशैँ विशेष रमाइलो कुराकानी गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथि लिएर आएकी छु। उहाँ हुनुहुन्छ लोक क्षेत्रमा हुनुहुन्छ, गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। उहाँ हुनुहुन्छ सरोज लामिछाने। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ सरोज।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अलि लजाइरह जस्तो लाग्यो, अलिक कम्फर्टेबल भएर बोल्नु भएको छैन।
होइन, मलाई लाज लाग्छ छोरी मान्छेसँग बोल्दाखेरि।
तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, लजाउनुहुन्छ?
लाज भइहाल्छ नि नयाँ मान्छेसँग यसरी कुराकानी गर्दाखेरि।
अह, भनेपछि इन्टरभ्यू लिने र दिने भनेको एउटा एकदमै घुलमिल हुन जरुरी छ।
एकदम हो,
मदेखि तपाईँ अड फिल गरिरहनु भएको छ।
तर प्रयास गर्छु नि घुलमिल हुनलाई।
अह, ओके, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
मैले नयाँ गीत रिलिज गरेको छु अहिले, घर त ठिमी बोलको गीत। यो गीत चाहिँ अहिले बजारमा छ र आफ्नो दैनिकी सँगसँगै प्रचार प्रसार आफू पनि मिडियामा भएको हिसाबले आफ्ना कामहरूमा व्यस्त छु।
अह, एउटा आफैमा सञ्चारकर्मी हुनुहुन्छ तपाईँ, त्यसै गरी गायक पनि हुनुहुन्छ, शब्द पनि सृजना एउटा सृजक पनि हुनुहुन्छ तपाईँ। परिचय दिनुपर्दा कसरी दिनुहुन्छ तपाईँ?
मलाई भन्न त अब अरूले सर्जक सञ्चारकर्मी सरोज लामिछाने भन्नुहुन्छ, तर मेरो प्रोफेसनल भनेको मेरो उद्घोषण हो। मेरो सञ्चारकर्म मैले लगभग 7 वर्ष बिताइसकेको छु। गायन क्षेत्रमा पनि लगभग 8-10 वर्ष। मेरो सञ्चारकर्म र कलाकारिता क्षेत्र मेरो लगभग सँगसँगै नै हो।
तपाईँले सञ्चार क्षेत्र बढी राम्रो लाग्छ या तपाईँलाई कलाकारिता क्षेत्र बढी राम्रो लाग्छ?
होइन, दुवै बराबर हो, किनभने म आफू सञ्चारकर्ममा लागेर मलाई कलाकारितामा लाग्न सहयोग पुगेको छ र अझ सजिलो पनि भएको छ र आफू कलाकार भएर पनि अझ सञ्चारकर्ममा लाग्न सहयोग, दुवै एकअर्कामा परिपूरक छ र मलाई दुवै कुरा मेरो लागि बराबरी हो,
एउटा कलाकारलाई सञ्चार क्षेत्र विशेष आवश्यक पर्छ र सञ्चार क्षेत्रलाई पनि हामी जस्तै कलाकार आवश्यक पर्छ भनेपछि परिपूरक नै भए।
आवश्यक पर्छ।
दशैं नजिकै छ, कतिको मनपर्छ तपाईँको यो विजयादशमीको महान चाड?
दशैं मन नपर्ने भन्ने त हुन्न, चाडपर्व आफ्नो परम्परा आफ्नो संस्कृति होइन, र अझ चाडपर्व भन्नुपर्दा हामीलाई भन्दा पनि अझ केटाकेटीलाई चाहिँ बढी रोमाञ्चक हुन्छ, किनभने हामीलाई नै बाल्यकालमा हुँदा रमाइलो हुन्थ्यो, किनभने हामीले त्यो अवस्था पार गरेर यहाँसम्म आइसकेका छौँ।
अह, ओके, अह।
हामीलाई चाहिँ भविष्यको चिन्तन के गर्ने कसो गर्ने एउटा त्यो हुँदाखेरि चाहिँ खासै हामीलाई चाहिँ चाडपर्व त्यति
भनेपछि बाल्यकालको दशैं चाहिँ एकदमै रमाइलो लाग्छ त्यतिखेर चाहिँ।
रमाइलो।
सिन्धुपाल्चोकमा जन्मिनुभयो, त्यो बाल्यकाल सम्झिनु पर्दा दशैं कसरी मनाउनुहुन्थ्यो, कस्तो हुन्थ्यो त्यो बेला?
बाल्यकालको कुरा गर्दाखेरि त लगभग सबैको एउटै खालको हुन्छ होला। दशैं आएपछि बल्ल नयाँ लुगा लाउनु पाउने, बल्ल नयाँ चप्पल लाउनु पाउने। त्यतिखेर हाती छाप चप्पल चलेको थियो, अनि बल्ल बल्ल त्यो हाती छाप चप्पल त्यही पनि तुनावाला, दशैंमा त्यो चप्पल ल्याइदिँदा मेरो एकपटक चप्पल हराएको छ है, म सम्झिन्छु।
आहा, एकदमै। आहा,
अनि चाहिँ नयाँ चप्पल बुवाले अब दशैंमा भइ लाउनु नपाउने, अनि चप्पल ल्याइदिनु भएको थियो।
नयाँ किन्दाखेरि नयाँ लिएर आएको हरायो।
एक दिन चाहिँ स्कुल दशैंपछि स्कुल खुल्यो, स्कुल खोलेपछि त्यो चप्पल लाएर गएको थिएँ। अब पहिला पहिला केटाकेटीमा अब खुट्टामा चप्पल नलगाइकन यसरी हिँडिरहने बानी नि त, अनि चाहिँ चप्पल चाहिँ बेन्चमै छोडेछु, एक लाखो ठाउँमा खोलेछु अनि त्यही त्यत्तिकै छोडेर हिँडेछु। भोलिपल्ट बिहान छिटो गएको चप्पल भेटिन्छ भनेर भेटेन, तर त्यो दिन चाहिँ एकदम मलाई पीडा भयो होइन। जे होस्
रुनु कति भयो तपाईँ त्यो दिन
त्यस्तो अब त्यो त खासै याद छैन कति रोएँ भनेर, तर एकदम धेरै पीडा भयो, किनकि बल्ल बल्ल एक वर्ष आउनु पर्थ्यो एउटा चप्पल लगाउनलाई, अनि चाहिँ त्यही हराएपछि त कति पीडा भयो होला।
चप्पल किन्नलाई? घरमा गाली पनि पाउनुभयो होला पक्कै पनि, किन हराइस् भनेर।
गाली त खाइहालिन्छ नि।
भनेपछि धेरै खानुभयो।
त्यस्तै जे होस् अलिअलि सम्झिन्छु।
अह, चङ्गाहरू खेल्ने अनि सानो बेलामा एउटा टिकाभन्दा पनि दक्षिणाको आश गर्ने होइन, नयाँ कपडा लगाए जसरी पिङ खेल्न जाने, साथीभाइहरूसँग त्यो गुच्चाहरू खेल्छन् नि, त्यस्तो टाइपको परिवेश कस्तो थियो तपाईँको?
अब पिङ खेल्ने रमाइलो गर्ने त भइहाल्छ होइन, तर चङ्गामा त्यति इन्ट्रेस्ट लागेन मलाई। मलाई त्यो खेल्न पनि आउँदैन थियो, त अरूले खेलेको चाहिँ हेरिन्थ्यो, तर त्यस्तो चङ्गामा चाहिँ मेरो इन्ट्रेस्ट भएन।
अह,
जे होस् पिङ खेल्ने, अनि फेरि त्यो अब अरू त जुवा तासहरू खेल्छन् होइन, अरू अरू कामहरू गर्छन्, मलाई फेरि त्यो जुवा तास मलाई के पनि त खेल्न आउँदैन।
अह, अहिले त यति सोझो हुनुहुन्छ, सम्भवतः ड्रिङ्क्स पनि गर्नुहुन्न जस्तो देखिरहेछौँ हामी, एकदम सरल सोझो टाइपको हुनुहुन्छ।
गर्दिनँ।
गर्नुहुन्न तपाईँ?
अह
गर्छु भन्नुहुन्छ कि भनेर मैले तपाईँलाई सोधिरहेको थिएँ होइन?
होइन होइन, म चाहिँ यो जाँड रक्सी जुवा तासबाट चाहिँ म एकदम टाढा छु।
तपाईँ जस्तो अहिलेका भर्खरकै युवाहरू त यो चाहिँ एउटा नर्मल नै भन्छन् नि, तर तपाईँ चाहिँ यसरी यो जुन हुन्छ नि टाढै छु भन्नुको मतलब?
मलाई चाहिँ के कुरा मनपर्छ भने म एकदम नेचुरली कुरा मनपर्छ। म अहिले सायद हजुरले हेरिरहनु भएको छ अनुहार मेकअप पनि छैन होइन, जस्तो छु म त्यस्तै छु। र मलाई चाहिँ एकदमै त्यो अलि बढी नखरा मन पर्दैन, मलाई नेचुरली प्राकृतिक कुरा मनपर्छ। मलाई हरेक कुरा प्राकृतिक नै मनपर्छ। मान्छेले एकदम नर्मल्ली भएर हिँडेको नर्मल्ली पोसाकहरू मनपर्छ, नर्मल्ली बोलेको मनपर्छ, नर्मल्ली खाएको मनपर्छ। मलाई रहनसहन सबै नर्मल्ली एकदम साधारण टाइपको मनपर्छ।
सरल स्वभावको।
मलाई अलिकति बढी हुने बित्तिकै पच्दैन, मलाई मन पर्दैन।
भनेपछि एकदम रिजर्भ टाइपको हुनुहुन्छ तपाईँ पनि, आफू पनि आफू जस्तो हुनुहुन्छ तपाईँले पनि त्यस्तै खोज्नुहुन्छ, त्यस्तै राम्रो लाग्छ।
एकदम एकदम।
भनेपछि घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा बुवा हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ अनि मेरो आफ्नो दाई, हामी दाजुभाइ यता बस्छौँ। बुवा मम्मी गाउँमा हुनुहुन्छ।
कसरी सुरुवाती तपाईँको जुन सञ्चारकर्मी पनि हुनुभयो, तपाईँ कलाकारिता क्षेत्रमा एउटा तपाईँ सर्जक कलाकार भएर आउनुभयो, सुरुवातीमा के तपाईँ कसरी आइपुग्नुभयो तपाईँ यो क्षेत्रमा चाहिँ?
अब मैले सुरुवातमा चाहिँ साङ्गीतिक क्षेत्रबाटै हात हालेँ। म सिन्धुपाल्चोकमा मैले 64 सालमा एसएलसी दिएर म सहर छिरेको। हाम्रो त लगभग काठमाडौँबाट धेरै टाढा छैन नि त, 26 किलोमिटर लगभगमा हामी पुग्छौँ होइन।
छैन।
1 घन्टा सवा घन्टामा मजाले बाइकमा पुग्छौँ।
कति रमाइलो।
अनि पानी पँधेरो जस्तै छ। अनि त्यताबाट एसएलसी दिएर म यता आएँ। यता आएपछि मेरो लक्ष्य नै मेरो कलाकार बन्ने लक्ष्य हो। अनि मैले पहिला एउटा गीत गाएको थिएँ गीता देवीसँग, नरुनो यामा बाँचे भने फर्केर आउँला घरमा, जो दशैं जस्तै जस्तै छ, एकदम परदेशी कथामा आधारित छ। त्यो गीतबाट मैले शुभारम्भ गरेँ साङ्गीतिक यात्राको। त्यसपछि सञ्चारकर्ममा लागेँ मैले। काभ्रे जिल्लामा रेडियो मध्यपूर्व एफएम थियो त्यतिखेर। अनि त्यसपछि मैले त्यहाँ 2 वर्ष कार्यक्रम चलाएँ। त्यसपछि नजिकै अर्को रेडियो सेफर्ड थियो, मध्यपूर्वसँग कम्पिटिसन हुन्थ्यो। अनि मलाई चाहिँ रेडियो सेफर्डले किनेर चाहिँ यता लिएर आयो र मैले रेडियो सेफर्ड अझ 2 वर्ष चलाएँ। मेरो 4 वर्ष चाहिँ साङ्गीतिक यात्रा सँगसँगै मैले काभ्रे जिल्लामा सञ्चारकर्ममा बिताएँ। त्यसपछि म अहिले रेडियो सिटी एफएम 98.8 मा कार्यरत छु। लगभग मैले यहाँ चलाउन थालेको 3.5 वर्ष भयो, अलिक कन्टिन्यू छु। र मैले टेलिभिजनमा पनि गरेँ। अरण्यको टेलिभिजन हाम्रो केन्द्रीय प्रसारण केन्द्र बनेपा हो र यसको अफिस चाहिँ हाम्रो बानेश्वरमा, मिड बानेश्वरमा छ। र मैले त्यहाँ लगभग 2 वर्ष यसै टेलिभिजनमा कार्यक्रम चलाएँ। अनि यस्तो कार्यक्रमहरू
भनेपछि सञ्चार क्षेत्रमा हुनुहुन्छ, कहिले इन्टरभ्यू लिने गर्नुपर्छ, कहिले दिने गर्नुपर्छ। सम्भवतः सञ्चारकर्मी भइसकेपछि जस्तो पनि हुनुपर्छ।
होइन, कहिलेकाहीँ आफूले अरूको जीवन कथाको बारेमा बोलिरहँदा, अरूसँग चाहिँ यसरी बहस गरिरहँदा आफ्नो बारेमा बोल्न चाहिँ त्यति नपाइने। अनि
कस्तो महसुस हुँदैछ तपाईँ आज तपाईँ लिने होइन, आज दिँदै हुनुहुन्छ। तपाईँ आफ्नो व्यक्तिगत आफ्नो बारेमा तपाईँले कसै एउटा मिडियालाई दिँदै हुनुहुन्छ, आफ्नो बारेमा बोल्नु पर्दाखेरि कस्तो महसुस गरिरहनु भएको छ? एउटा दिने क्रम सधैँ लिने गर्नुहुन्थ्यो, आज दिने क्रममा चाहिँ।
अब पक्कै पनि रेडियो सुन्ने श्रोता हुन्छन्, टेलिभिजन हेर्ने दर्शक हुन्छन् होइन। उनीहरूलाई चाहिँ के खुल्दुली हुन्छ भने अरूको मात्रै प्रशंसा गरिरहँदा, अरूको मात्रै जीवन कथाको बारेमा बोलिरहँदा होइन, उहाँको बारेमा चाहिँ को को होला, कहाँ जन्मिनुभयो होला, कस्तो ब्याकग्राउन्ड थियो होला, कस्तो परिस्थितिबाट उहाँ आउनुभयो होला यो ठाउँसम्म भन्ने धेरैलाई कौतूहल हुन्छ, जसले चाहिँ मलाई चिन्नुहुन्छ। उहाँहरूलाई चाहिँ त्यो एकदम जिज्ञासा हुन्छ। अनि कहिलेकाहीँ आफूलाई पनि आफ्नो बारेमा बोल्दाखेरि चाहिँ ओहो अलिकति बढी चाहिँ आफ्नो बारेमै धेरै खोके जस्तो होइन भनिन्छ नि। कहिलेकाहीँ आफ्नै बारेमा राम्रो म भनेर बोल्दाखेरि चाहिँ त्यो फलानु धेरै घमण्ड गर्ने अथवा फलानु यस्तो खालको मान्छे, यसले प्रशंसा आफैले आफ्नो गर्यो, आफू राम्रो त अरूले भनिदिनुपर्छ फलानु राम्रो भनेर भन्ने त्यो कुराहरू आइरहँदाखेरि चाहिँ साँच्चीकै अनि आफ्नो बारेमा चाहिँ म यस्तो उस्तो भन्ने त्यस्तो प्लेटफर्महरू नपाउँदा, त्यस्तो अपर्च्युनिटीहरू नआउँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो बेलामा चाहिँ खुसी लाग्छ कि आफ्नो बारेमा पनि गइदिएर म यस्तो मान्छे, मेरो ब्याकग्राउन्ड यस्तो थियो, म यस्तो परिस्थितिबाट चाहिँ यहाँसम्म आएँ भन्दा आनन्द लाग्छ, रमाइलो लाग्छ।
सधैँ तपाईँ अरूको भनिहाल्नुभयो, प्रशंसा गर्नुहुन्थ्यो, अरूको बारेमा बोल्ने गर्नुहुन्थ्यो होइन। तपाईँका पनि आफ्ना छुट्टै फ्यान फलोवर्सहरू हुनुहुन्छ, तपाईँका गीत सङ्गीतलाईदेखि लिएर तपाईँको आवाजमा मन पराउनेहरू पनि धेरै हुनुहुन्छ।
हजुर।
तपाईँको प्रत्यक्ष व्यक्तिगत कुराहरू जान्ने अवसर पाउनुभयो यो माध्यमबाट। तपाईँ पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै गीतहरू छन्, स्पेसली काठे गीतहरूबाट बढी परिचित हुनुहुन्छ तपाईँ।
हजुर,
लाइक नेपालमा आज हाम्रो बसाइमा तपाईँ आउनु भएको छ। हाम्रो दर्शक श्रोताको लागि कुनै एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
गीत गाउनु पर्यो। मैले साङ्गीतिक यात्रामा सुरुवात गर्दा नरुने आमा, मैले म आमा प्रेमी मान्छे, म आमालाई सधैँ सद्भाव गर्छु, माया गर्छु होइन, म सम्मान गर्छु। ताकि भन्न त भनिन्छ कतिपय अरूको देखेर पनि फलानुले आमालाई कति हेला गरेको छ भन्दा म त त्यस्तो हुन्न भन्ने गरिन्छ, तर हाम्रो संस्कारमा त्यस्तो छैन। सबैले आफ्नो आमालाई उत्तिकै बराबर माया गरेको छैन भन्ने छैन होइन।
उत्तिकै माया गर्छु। ओके।
मैले आमासँग सम्बन्धित गीत गाएर साङ्गीतिक यात्राको सुरुवात गरेको भएर नै होला मलाई फापेको।
र मैले त्यसपछि कति राम्री जुरेली चरी काँठ क्षेत्रमा राम्रै छाप दियो त्यसले। त्यसपछि मैले पोखरामा हनिमुन मनाउला, छोरो पाउला रोनाल्डो बनाउला भन्ने गीत गाएँ। त्यसले पनि काँठ क्षेत्रमा राम्रै अलिकति चञ्चले टाइपको कलाकार सर्जक भनेर परिचित भएँ र केही मित्रहरूले चिन्न थाल्नुभयो। त्यसपछि मैले कर्कलाको गाभा आजकल केटी लपर्ने पा छैन भन्न थाल्छन् बाबा, साई बाबा पो बाबा होइन, भोले बाबा बाबा, रामदेव बाबा बाबा, बोल्छन् कस्तो हावा। त्यसपछि कन्टिन्यू मैले जाँदै क्रममा मैले बरको छायाको आउ शीतल खाउ माया बरको छायाको के माया लाको सानो मायाको उमा श्रेष्ठको एल्बममा गाउन मौका पाएँ।
ठट्यौली पाराका रमाइला गीतहरू। ओके,
त्यसपछि बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, यसले काँठ क्षेत्रमा राम्रै स्थान जमायो र मलाई यहाँसम्म आउन धेरै सहयोग पनि गर्यो। जुन गीत अहिले धेरै बाजागाजा र तोली दोहोरी साँझहरूमा बज्ने गीत हो यो र मलाई जिन्दगीमा बदम खाएको सुन्तला छोडाकोले मलाई एकदम धेरै ठुलो नै फड्को मार्ने अवसर दियो।
सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
हजुर हुन्छ, म दर्शकहरूका लागि यो गीत गाउन चाहन्छु। तिम्रो घरमा सिलौटो लोरो जिरा पिन आइरहन्थे म मोरो, तिम्रो घरमा सिलौटो लोरो जिरा पिन आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, ए के छ खबर पुरानो जोडाको। यो गीत लगभग मलाई चिनाउन सफल भयो गीत। पछिल्लो समय मैले घर त ठिमी, सालको पाता टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। त्यसभन्दा पहिला मैले बिल्कुलै पारिवारिक मौलिक गीत जसले त्यो गीतले पनि राम्रै स्थान जमायो, माछी काँचो खोली खोलीमा छ, माया काँचो मुटुको छेउमा छ, यी गीतहरू मैले गाएका र सिर्जना गरेका गीतहरू।
आफै पनि राम्रो स्वरको तपाईँ धनी हुनुहुन्छ, त्यसै गरी शब्द पनि त्यही रमाइला राम्रा एउटा सान्दर्भिक शब्दहरू सिर्जना गर्नुहुन्छ।
हजुर, रोमान्टिक। हजुर
कसरी भ्याउनुहुन्छ सबैतिर?
भ्याइन्छ। अब सिर्जना गर्ने कुरा चाहिँ के हुँदो रहेछ भने म अब ठ्याक्क सिर्जना गर्छु भनेर कापी कलम लिएर बस्नुपर्ने होइन। एउटा सर्जकलाई चाहिँ कुन माहौलमा आफूलाई कसरी चाहिँ लिन सकिन्छ, अब त्यो माहौल अनुसार क्रिएट गर्ने कुरा हो होइन।
पर्दैन। भनेपछि अहिले हामी यो माहौलमा छौँ र पनि एउटा तपाईँको कुनै गीत क्रिएट हुन सक्छ
हुनसक्छ। त्यो एउटा चाहिँ समय परिस्थिति अनुसार चाहिँ कलाकारहरू क्रिएट हुनुपर्छ, कलाकारहरू अपडेट हुनुपर्छ। र म पनि आफू क्रिएसन गर्छु बनाउँछु भनेर म सक्दिनँ, तर पनि मैले कुनै एउटा त्यो भिजन बनाएर अथवा मैले यो गर्नु छ भनेर सोच बनाएँ भने म कतै न कतै कुनै मुडमा गीतहरू बनाउन सक्छु र मोबाइलमा रेकर्ड गरेर त्यसलाई चाहिँ साँच्चीकै रेकर्डेड नै गरेर मैले निकाल्न सक्छु। र मैले कतिपय गीतहरू त्यति अनायासै सिर्जना गरेको छु। म गर्छु भनेर सक्दिनँ, तर त्यो मुड आयो भने, त्यो परिस्थिति आयो, त्यो माहौल बन्यो भने क्रिएसन गर्न सकिन्छ।
अटोमेटिकली भन्छ।
हजुर
रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा आज हामी माझ हुनुहुन्छ सरोज लामिछाने। रमाइलो कुराकानी भइरहेछ, तपाईँलाई कतिको रमाइलो लागिरहेको छ?
हजुर, रमाइलो भइरहेछ। मैले आफ्नो बारेमा मजाले बोल्न पाएको छु तपाईँसँग बसेर। हाम्रो त कलर पनि एउटै एउटै छ।
यसपालिको दशैं चाहिँ तपाईँ कहाँ मनाउँदै, कसरी मनाउँदै हुनुहुन्छ तपाईँ?
त्यही हो, चाडबाड आएपछि अब कलाकारलाई मेला नै हो होइन। कार्यक्रमहरू आउँछ, सानातिना कार्यक्रममा जानै पर्छ, किनकि आफ्नो व्यवसाय जस्तै भइसकेको छ र कलाकारको बाँच्ने आधार पनि स्टेज कार्यक्रम हो र कार्यक्रमहरू पनि छन् अलिअलि र कतै कार्यक्रममा पनि जान्छु।
पक्कै पनि
जे होस्, म नवमी टिका दिनसम्म म सिन्धुपाल्चोक नै जान्छु, बुवा आमासँग घर परिवारसँगै नै मनाउँछु।
घरमा पुगिसक्नुहुन्छ, रमाइलो लाग्छ।
एक्लै बस्नुभन्दा परिवारसँगै रमाइलो हुन्छ नि।
घरजम गरिसक्नुभयो या आफ्नो मम्मी बाबासँग मात्रै हुनुहुन्छ?
घरजम छैन, बिहे गरेको छैन।
अझै अब त बुवा मम्मीहरूले पनि यसो बुहारी सँगसँगै डोराएर एउटा दशैं मनाउन आएको भयो भन्ने सोच्नुहुन्छ होला नि।
मेरो घर परिवार अलिकति फरक खालको हुनुहुन्छ, किनभने अब हाम्रो बाहुन परिवार हो होइन।
बिहे नगर भन्नुहुन्छ क्या? ओहो, ओके।
अनि चाहिँ फेरि हाम्रो बुवा फरक धारको मान्छे हुनुहुन्छ। पानी चल्ने जात लिएर आउनु चाहिँ जो भए पनि हुन्छ भन्नुहुन्छ उहाँले चाहिँ होइन। फेरि मलाई चाहिँ मन मिलेपछि जातपातको कुरा मलाई गर्न मन लाग्दैन होइन। अनि हजुर, कट्टर बाहुन भएको हिसाबले अलिकति संस्कारमा के हुन्छ भने हामी अलिकति पढे लेखेको मान्छे, हामीलाई त्यो कुराको सवाल हुन्न, तर गाउँघर समाजमा चाहिँ उहाँहरूले भने जस्तो हुनुपर्छ।
एकदमै कट्टर बाहुनको फ्यामिलीमा जन्मिनु भयो तपाईँ।
तर मेरो विचारमा चाहिँ मलाई जोसुकै होस् मन मिलेपछि म स्वीकार्य छु।
अब पानी चल्ने जात भन्नुहुन्छ, अहिलेको जमानामा पानी नचल्ने भन्ने कुनै जातै छैन होइन?
हजुर, छैन, मेरो मनमा त्यस्तो लाग्दैन, तर संस्कारमा घर परिवारमा बुवा आमाले त्यसले गर्दाखेरि तर त्यो कुरालाई म चिर्छु एकदमै।
हामी हरेक हाम्रो ट्रेडिसनल संस्कारमा। ओके,
मेरो चाहिँ त्यो एउटा उद्देश्य पनि छ होइन। म चाहिँ जोसुकै होस् त्यो पानी नचल्ने चल्नेसँग सम्बन्ध हुन्न, मन मिलेपछि स्वीकार्य छु, जोसुकै होस्।
तपाईँलाई शुभकामना दिन चाहन्छु। मन पनि त्यस्तैसँग मिलोस् जुन तपाईँले जस्तो भनिरहनु भएको छ उहाँसँगै होइन, चाँडै सुन्न पाऊँ, शुभकामना दिन चाहन्छु। बाहुनको छोरा हुनुहुन्छ, बाहुन फ्यामिलीमा जन्मिनु भयो, राम्रोसँग तपाईँलाई त मन्त्र पनि आउँछ होला होइन?
हजुर, अलिअलि त्यस्तो अब धेरै संस्कृत त पढिएन।
यस्तो टिका लाउने क्रममा हाम्रो यो दसैँमा सेलिब्रेट गर्ने कुराहरूमा एउटा हाम्रो सानो एउटा गेम टाइपको रमाइलो पल छ। यसमा चाहिँ अब तपाईँ आज हाम्रो अतिथिको रूपमा आउनु भएको छ, तपाईँले चाहिँ मलाई टिका लगाएर तपाईँले आशीर्वाद दिनुपर्ने छ, दक्षिणा दिनुपर्ने हुन्छ।
हजुर,
सो तपाईँले आफूभन्दा सानो मान्छेलाई टिका लाउँदाखेरि कसरी टिका लगाउनुहुन्छ, कसरी आशीर्वाद दिनुहुन्छ? टिका अब एकदमै यहाँ टिका पनि छ।
म टिका लगाइदिनु पऱ्यो होइन?
लाइक हामी अहिले दशैं सेलिब्रेट गर्दैछौँ अनि म तपाईँको लाइक बहिनी सरहको मान्छे होइन।
बहिनी सर त होइन होला, मेरो त उमेर एउटै एउटै होला लगभग।
कति छ तपाईँको उमेर?
म त धेरै भएको छैन, 26 वर्षमै।
26 वर्ष। तपाईँ मेरो दाइ नै हुनुहुन्छ होइन। अहिले उमेर हामी एकैछिनमा गरौँ होला, तर अहिले चाहिँ टिका आशीर्वाद दिँदै मन्त्र पढ्दै होइन, ननस्टप एकदमै राम्रो जुन आशीर्वाद मलाई लागोस्।
ल ठिकै छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि सदा सदा नमस्तुते। ज्ञानी हुनु, भलो हुनु, चाहिँ बुवा आमालाई राम्ररी पाल्नु, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, अरूले चाहिँ आफ्नो आशा गरून्, आफ्नो के अरे आफूले चाहिँ अरूको आशा पुऱ्याउन सकियोस् र अरूको आशा आफूले गर्न नपरोस्। सधैँभरि एकदमै मन प्रसन्न भइरहोस्, सधैँभरि राम्रो बाटोमा लाग्नु, सधैँभरि सुबुद्धि लागिरहोस्, कुबुद्धिको बाटो कहिले नलागोस्। सकारात्मक सोच, सकारात्मक चिन्तन, भविष्यको चिन्तन र सधैँभरि राम्रो पक्ष होस्, जिन्दगीमा सफल होस्, फलोस् फुलोस्। बडा दसैँको धेरै धेरै शुभकामना, राम्रो हुनु, ज्ञानी हुनु है त।
मलाई लाग्दै थियो तपाईँको यो आशीर्वाद सुनिराखौँ, टिका लगाइराखौँ, यति राम्रो आशीर्वाद दिनुभयो। धेरै धेरै thank you so much.
अब पाती यताबाट लाउनु पऱ्यो होइन।
Okay okay, दक्षिणा यहीँ छ, खाममा छ यसमा चाहिँ होइन?
दक्षिणा त मसँग पनि थियो, के गरौँ?
होइन, हामीले त्यहीँ उ भइरहेका छौँ होइन।
ए यहाँ ए ल एकदम राम्रो होस्, फलोस् फुलोस्। अब बहिनीको त गोडामा ढोग्नु भयो।
Thank you so much. तपाईँलाई पनि ह्याप्पी दशैं भन्न चाहन्छु, छुनु पर्दैन।
ल ल हजुरलाई पनि शुभकामना दसैँको, राम्रो होस्, फलोस् फुलोस्, सधैँभरि सकारात्मक सोच मात्र लागिरहोस्, राम्रो सधैँभरि राम्रो होस्, त्यही हो।
Thank you so much. तपाईँको आशीर्वाद सदैव लागोस्। लाइक नेपालमा आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो। दशैँ विशेष तपाईँका व्यक्तिगत कुराहरू पनि आज राख्यौँ, कुरा गर्न पायौँ। धेरै धेरै खुसी छौँ हामी। आगामी योजनाहरू, आगामी प्लानहरू के के छन् तपाईँका?
अब मेरो भनेको कलाकर्म अनि सञ्चार गृहमा जसरी आबद्ध छु, भोलि अरूको मुख ताक्नुभन्दा पनि आफ्नो काम कर्तव्यलाई निर्वाह गर्नुपर्छ होइन। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। स्वामी विवेकानन्दले भने जस्तै जय भोलि भैरव अर्यालले भने जस्तो अरूको मुख ताकेर भोलि गर्छु भन्दा पनि आफूले गर्ने कामलाई आजैबाट सुरुवात गर्ने, राम्रो पक्ष सदैव सकारात्मक चिन्तन गर्ने, सकारात्मक सोच बनाउने, त्यो भयो भनेदेखि सदैव प्रगति गर्न सकिन्छ। र म चाहिँ एकदमै खरो व्यवहार भएको मान्छे, एकदम खरो विचार भएको मान्छे, मलाई एकदम सत्य सही कुरा मात्र मनपर्छ, म गलत कहिले पनि स्वीकार्न सक्दिनँ। त्यसैले भोलिका दिनहरूमा म सञ्चारकर्ममा लाग्ने, राम्रा गीत सङ्गीतको संरक्षण गर्ने, सम्वर्धन गर्ने र श्रीवृद्धिका लागि सधैँभरि लोक साङ्गीतिक क्षेत्रमा लाग्ने, अहोरात्र खट्ने, साँच्चीकै राम्रा चिजहरूलाई निखारेर लिएर आउने र भोलि एउटा अब्बल, एउटा सबल कलाकार, एउटा सफल कलाकार बन्ने लक्ष्य लिएको छु र दर्शक श्रोताको पनि माया पाउनेछु मैले आशा गरेको छु। सँगै यहाँहरूको पनि त्यत्तिकै शुभेच्छा आशीर्वाद पाउँछु भन्ने आशा गरेको छु।
Thank you so much. फेरि पनि आगामी तपाईँले भने जस्तै तपाईँले जुन कुराले सोचेर अगाडि बढ्न खोजिरहनु भएको छ, साँच्ची नै त्यस्तै होस्। लाइक नेपाल परिवार तपाईँलाई शुभकामना दिन चाहन्छु। अन्त्य अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूले सबैले एउटै उपमा दिनुहुन्छ, दर्शक श्रोता भनेको भगवान हुनुहुन्छ भनेर, जसको आशीर्वाद र शुभेच्छाले हरेक कलाकार सफल हुन्छ। ताकि यदि दर्शक श्रोता संसारकर्म संसार मिडिया कुनै पनि हुँदैन भने कुनै पनि कलाकार दर्शक श्रोता माझ आउन सक्दैन होइन।
सक्दैन, डेफिनेटली।
फर्स्ट पर्सन भनेको मिडिया नै हो। त्यसैले हामी कलाकारले सदैव दर्शक श्रोतालाई जत्तिकै सम्मान गर्नुपर्छ मिडिया सेक्टरलाई, र म सधैँभरि सम्मान गर्छु लाइक नेपाल.कमलाई, र जसले यहाँसम्म लिएर आएर चाहिँ दर्शक श्रोताहरूमाझ आफ्ना कुराहरू भन्ने मौका दिएको छ र दर्शकहरूलाई पनि राम्रा गीत सङ्गीतलाई हाम्रोलाई भन्दा राम्रालाई प्रश्रय दिनुहोस्, राम्रालाई प्राथमिकता दिनुहोस्। विकृति विसङ्गति भित्रिएको छ लोकदोहोरी क्षेत्रमा, कुनै पनि क्षेत्रमा भने तपाईँहरूले सही मार्ग निर्देशन गर्नुभयो भने साँच्चै विकृति विसङ्गतिको चिराफारा हुन्छ, राम्रा कुराहरू आउँछन्, समाजमा सही परिवर्तन हुने खालका कला संस्कृतिको संरक्षण होस्, तिनै गीत सङ्गीत आओस् ताकि कुनै पनि सर्जकले एउटा समाजमा सकारात्मक परिवर्तन देओस्। र साँच्चीकै गीत सङ्गीत र कलाकारलाई माया गर्ने दर्शकहरूलाई पनि हृदयदेखि धन्यवाद। म सधैँभरि तपाईँहरूको शुभेच्छा र आशीर्वादको अपेक्षा गर्छु।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
हस्, नमस्ते, thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेर्नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा तपाईँहरूकै अनिता म फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हाम्रो फेसबुक likenepal.com like गर्न नबिर्सनु होला। त्यसै गरी युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.